पैसा लिएको छ नभन प्रहरीलाई भनेर भन्यो। यही कुरा चाहिँ उसले डिनाइ गरेपछि अब त झन् कन्फर्म भयो कि पैसाकै लागि चाहिँ निकी सिंहले आमालाई अपहरण गरेको भनेर। हामी चाहिँ चैतको फर्स्ट विकतिर चाहिँ निकी सिंहको घरमै गएर पनि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ कि आन्टी केही थाहा छ भने मम्मीको बारे भनिदिनु होइन, हामी बरु पुलिसलाई पनि भन्दैनौँ, जसरी हुन्छ मम्मीलाई मात्र फर्काइदिनु भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। त्यो बेला पनि निकी सिंहले चाहिँ अह म केही भन्दै भन्दिनँ, बताउँदै बताउँदिनँ होइन, तिमीहरूले रेकर्ड गरिरहेछ, सबै पुलिसलाई लगेर दिन्छ भनेर भन्यो कि। अनि यो कुराहरू सुन्ने बित्तिकै हामी एकदम हुन्छ नि छानाबाट खसे जस्तो भएको थियो कि, किनकि जसलाई हामीले यति ट्रस्ट गरेको थियो होइन, रिक्वेस्ट गरिरहेको थियो, अझ पनि हामी पुलिसलाई केही भन्दैनौँ भनेर। त्यो बेला कि बाहिर पनि फ्ल्यासहरू भएको थिएन यो कुराहरू होइन। अब चाहिँ हामी झन् कन्फर्म भयो कि निकी सिंहले नै हाम्रो आमालाई चाहिँ अपहरण।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा तहल्का मचाइरहेको घटना हो छोरी माया महर्जनको घटना। यो घटना 10 वर्ष अगाडिको हो। अहिले उनी कहाँ छिन् भन्ने कुरा समेत कसैलाई थाहा छैन। यस घटना प्रियंका कार्कीकी सानियामा पर्ने निकी सिंहको पनि हात रहेको कुरा बताइएको छ। आखिर कहाँ छिन् त छोरी माया? दर्शकबिन, यस सम्बन्धी विशेष खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। दर्शकबिन, यो घटना आजभन्दा 10 वर्ष अगाडिको हो। उनकी छोरीले अझसम्म आमाको न्यायका लागि लडिरहेका छन्। जस्टिस फर छोरी माया महर्जन भन्दै यति बेला सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेको छ। दर्शकबिन, 10 वर्ष अघिको यस घटना फेरि यो घटना तात्तिन थालेको छ। दर्शकबिन, आखिर कहाँ छिन् त छोरी माया? जीवित छन् कि मृत्यु भइसक्यो भन्ने कुरा प्रष्ट भएको छैन। दर्शकबिन, यसै गरी छोरी मायाले टेलरिङको काम गर्थिन् र उनले बनाएको कपडा प्रियंका कार्कीको सानी आमा पर्ने निकी सिंहले बेच्ने गर्थिन्। यसै गरी दर्शकबिन, निकी सिंहले छोरी मायाबाट 50 लाख ऋण लिएको थिइन्, तर छोरी मायाले बारम्बार पैसा माग्दा पनि उनले पैसा दिएकी थिएनन्। फागुन 16 गते बिहान 8 बजे घरबाट निस्किएकी थिइन्। उनी नयाँ बानेश्वर निकी सिंहलाई भेट्न गएकी थिइन्। दर्शकबिन, बिहान 8 बजे घरबाट हिँडेकी मान्छे 12 बजेसम्म पनि घर नआएपछि उनकी छोरीले फोन गरेकी थिइन्। दर्शकबिन, छोरी मायाले फोन त उठाएकी थिइन् तर बोलेकी भने थिएनन्। दर्शकबिन, छोरी मायाको फोन 2 दिन अगाडि फुटेको थियो, डिस्प्ले समेत फुटेको थियो। तर दर्शकबिन, बेलुकासम्म पनि छोरी माया घर फर्केकी थिएनन्। अब एकैपटक बेलुका छोरी मायाको मोबाइलबाट सुधाको मोबाइलमा छोरी मायाको म्यासेज आएको थियो। म्यासेजमा म मनोकामना छु र म साथीहरूसँग छु र म पर्सि फर्कन्छु भनेर लेखेकी थिइन्। यो म्यासेज आएपछि छोरीहरू आत्तिए, किनभने एक त छोरी मायाको डिस्प्ले फुटेको थियो, त्यसमाथि पनि छोरी मायाले म्यासेज गर्न भन्ने आउँदैन थियो। यसपछि छोरीहरू आत्तिएर केही गडबड भएको आशंका गर्छन्। दर्शकबिन, छोरीहरूले अब निकी सिंहलाई फोन गरेर निकी सिंहले भने छोरी मायालाई केही नगरेको कुरा बताउँछिन् र पुलिसलाई पनि केही नबताउन भनेर आग्रह गरेकी छन्। यसपछि छोरीहरूले निकी सिंहमाथि शङ्का लाग्न थाल्छ, किनभने छोरी माया अन्तिम पटक निकी सिंहको घरमा गएकी थिइन्। त्यस रात छोरीहरू पुलिस रिपोर्ट गर्न गए, तर नगर पुलिसले केही एक्सन भने लिएनन्। दर्शकबिन, उनीहरू फेरि निकी सिंहलाई पुलिस रिपोर्ट गरेर गरे, तर उनले दिएको बयान के थियो भने दर्शकबिन, छोरी मायालाई मैले केही नगरेको र 50 लाख ऋण समेत नलिएको कुरा बताएकी छन्। दर्शकबिन, यसै गरी निकी सिंहको दाई नेपालका धनाढ्य व्यक्ति थिइन्। दर्शकबिन, मनोकामना छु भनेर म्यासेज गरेकी छोरी मायाको लोकेसन चेक गर्दा बानेश्वरमै हुन्छ। दर्शकबिन, निकी सिंहले छोरी मायाले मारेर कति फालेको भन्ने यता आशंका गरिएको छ। पैसा र पावरको खेलमा उनीहरूले छोरी मायाको केसलाई दबाएका छन्। दर्शकबिन, 50 लाख ऋण लिएको कुरा साँचो भए तापनि निकी सिंहले पैसा नलगेको सुरुमा बयान दिएकी हुन्, तर पछि गएर उनले पैसा दिन्छु तर मलाई छोड्न भनेर आग्रह गरेकी थिइन्। दर्शकबिन, यसै गरी छोरीले हामीले पैसा चाहिँदैन, आमा भए पुग्छ भनेका छन्। दर्शकबिन, यो घटनाले अहिले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ। प्रियंका कार्कीकी सानियामा पर्ने निकी सिंहले पैसा लिएकी थिइन्। यसै गरी यही पैसाका कारणले छोरी मायालाई केही गरेको निकी सिंहले को दोषी रहेको कुरा यति बेला आशंका गरिएको छ। छोरीहरूको एउटै माग रहेको छ, हाम्री आमाले न्याय पाउनुपर्छ भन्दै अझैसम्म लडिरहेका छन्। दर्शकबिन, यो घटना 10 वर्ष अगाडिको हो। यो केस बन्द भइसकेको थियो र अहिले फेरि रिओपन हुन लागेको छ। यो घटना तात्तिन थालेको छ। दर्शकबिन, आखिर कहाँ छिन् त छोरी माया? जीवित छन् कि मृत्यु भइसक्यो भन्ने कुरा प्रष्ट भएको छैन। दर्शकबिन, यसै गरी छोरी मायाले टेलरिङको काम गर्थिन् र उनले बनाएको कपडा प्रियङ्का कार्कीको सानी आमा पर्ने निकी सिंहले बेच्ने गर्थिन्। यसै गरी दर्शकबिन, निकी सिंहले छोरी मायाबाट 50 लाख ऋण लिएको थिइन्, तर छोरी मायाले बारम्बार पैसा माग्दा पनि उनले पैसा दिएकी थिएनन्। फागुन 16 गते बिहान 8 बजे घरबाट निस्किएकी थिइन्। उनी नयाँ बानेश्वर निक्की सिंहलाई भेट्न गएकी थिइन्। दर्शकबिन, बिहान 8 बजे घरबाट हिँडेकी मान्छे 12 बजेसम्म पनि घर नआएपछि उनकी छोरीले फोन गरेकी थिइन्। दर्शकबिन, छोरी मायाले फोन त उठाएकी थिइन् तर बोलेकी भने थिएनन्। दर्शकबिन, छोरी मायाको फोन 2 दिन अगाडि फुटेको थियो, डिस्प्ले समेत फुटेको थियो। तर दर्शकबिन, बेलुकासम्म पनि छोरी माया घर फर्केकी थिएनन्। अब एकैपटक बेलुका छोरी मायाको मोबाइलबाट सुधाको मोबाइलमा छोरी मायाको म्यासेज आएको थियो। म्यासेजमा म मनोकामना छु र म साथीहरूसँग छु र म पर्सि फर्कन्छु भनेर लेखेकी थिइन्। यो म्यासेज आएपछि छोरीहरू आत्तिए, किनभने एक त छोरी मायाको डिस्प्ले फुटेको थियो, त्यसमाथि पनि छोरी मायाले म्यासेज गर्न भन्ने आउँदैन थियो। यसपछि छोरीहरू आत्तिएर केही गडबड भएको आशंका गर्छन्। दर्शकबिन, छोरीहरूले अब निक्की सिंहलाई फोन गरेर निक्की सिंहले भने छोरी मायालाई केही नगरेको कुरा बताउँछिन् र पुलिसलाई पनि केही नबताउन भनेर आग्रह गरेकी छन्। यसपछि छोरीहरूले निक्की सिंहमाथि शङ्का लाग्न थाल्छ, किनभने छोरी माया अन्तिम पटक निक्की सिंहको घरमा गएकी थिइन्। त्यस रात छोरीहरू पुलिस रिपोर्ट गर्न गए, तर नगर पुलिसले केही एक्सन भने लिएनन्। दर्शकबिन, उनीहरू फेरि निक्की सिंहलाई पुलिस रिपोर्ट गरेर गरे, तर उनले दिएको बयान के थियो भने दर्शकबिन, छोरी मायालाई मैले केही नगरेको र 50 लाख ऋण समेत नलिएको कुरा बताएकी छन्। दर्शकबिन, यसै गरी निक्की सिंहको दाई नेपालका धनाढ्य व्यक्ति थिइन्। दर्शकबिन, मनोकामना छु भनेर म्यासेज गरेकी छोरी मायाको लोकेसन चेक गर्दा बानेश्वरमै हुन्छ। दर्शकबिन, निक्की सिंहले छोरी मायालाई मारेर कतै फालेको भन्ने यता आशंका गरिएको छ। पैसा र पावरको खेलमा उनीहरूले छोरी मायाको केसलाई दबाएका छन्। दर्शकबिन, 50 लाख ऋण लिएको कुरा साँचो भए तापनि निक्की सिंहले पैसा नलगेको सुरुमा बयान दिएकी हुन्, तर पछि गएर उनले पैसा दिन्छु तर मलाई छोड्न भनेर आग्रह गरेकी थिइन्। दर्शकबिन, यसै गरी छोरीले हामीले पैसा चाहिँदैन, आमा भए पुग्छ भनेका छन्। दर्शकबिन, यो घटनाले अहिले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ। प्रियङ्का कार्कीकी सानी आमा पर्ने निक्की सिंहले पैसा लिएकी थिइन्। यसै गरी यही पैसाका कारणले छोरी मायालाई केही गरेको निक्की सिंहले को दोषी रहेको कुरा यति बेला आशंका गरिएको छ। छोरीहरूको एउटै माग रहेको छ, हाम्री आमाले न्याय पाउनुपर्छ भन्दै अझैसम्म।